काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बेल्जियम भ्रमण मन्त्री परिषदबाट स्वीकृत। जेठ 29 गतेदेखि बेल्जियममा आयोजना हुने कार्यक्रममा सहभागी हुँदै भारत भ्रमणबारे सकि नसकी विरोध गर्नु उचित नहुने प्रधानमन्त्री प्रचण्डको भनाई। आफूले भारत भ्रमणका क्रममा अरबौं लगानी भित्र्याउने गरी सहमति गरेको जिकिर। रासोपामा प्रवेश गर्नेको लहर चल्दै दैनिक 500 जनाले सदस्यता लिँदै मधेस र ग्रामीण क्षेत्रमा भने कम आकर्षण। अर्थमन्त्रीलाई रासोपा सांसदको प्रश्न, गरिब किसानलाई राहत दिने कार्यक्रम बजेटमा के छ? जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय सच्याउन गगन थापाको माग। असार 1 गतेदेखि सडक खन्न नपाइने, अटेरी गरे कारबाही हुने। बन्दागोबी बिक्री नभएपछि बारीमा गाई बस्तु चराउँदै किसान। सडकको आधा बजेट प्रधानमन्त्री, अर्थमन्त्री र देउवाको जिल्लामा खनाइयो। नेपालले आज स्कटल्यान्डसँग अभ्यास खेल्दै र लियोनल मेस्सी अमेरिकी क्लबमा जाने पक्का लगायतका 18 आजका देश विदेशका खबरहरू लिएर आएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शक वृन्द नमस्कार। आज मिति 2080 जेठ महिनाको 25 गते बिहिबार, सन् 2023 जुन 8 तारिक। आज पनि हामी दैनिक खबर लिएर आएका छौँ। हरेक दिन पल पलका खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप युट्युब च्यानललाई सब्सक्राइब गरी भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। अब खबर सुरु गरौँ मेयर शाहको बेल्जियम भ्रमणको प्रसङ्गबाट। सरकारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको बेल्जियम भ्रमणलाई स्वीकृत गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले मेयर शाहलाई बेल्जियमको ब्रसेल्समा आयोजना हुने कार्यक्रममा सहभागी हुन जान दिने निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी छिन्। मेयर शाह आउँदो जेठ 29 गतेदेखि 32 गतेसम्म बेल्जियममा आयोजना हुने मेट्रोपोलिस वर्ल्ड कङ्ग्रेस र अर्बन समिटमा भाग लिन जान लागेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले संगठन निर्माणमा जुटेको छ। विभिन्न पार्टीले विभिन्न तहका समिति निर्माण गर्दा सोही तहको भेला बैठकले गर्ने गरेको भए पनि रासोपाले त्योभन्दा फरक शैलीमा डिजिटल प्लेटफर्म मार्फत संगठन निर्माणमा जुटेको हो। संगठन विस्तारका क्रममा अहिले रासोपाले यसअघि नै निर्वाचन क्षेत्रभित्रका पार्टीका सदस्यबाट खुला आवेदन मार्फत निर्वाचन क्षेत्र समिति गठन जानकारी दिँदै निवेदन आह्वान गरेको थियो। प्राप्त निवेदनको आधारमा रासोपाले प्रारम्भिक समितिको नामावली सार्वजनिक गर्दै साथै प्रदेशमा संगठन निर्माणको लागि जिम्मेवारी तोकेको छ। अहिले पुराना दलहरूबाट निराशा बनेका युवाहरूमा रासोपामा जाने लहरी चलेको छ। पार्टी स्थापना भएको एक वर्ष पुरा नहुँदै पार्टी सदस्यता संख्या 2 लाख पुगिसकेको रासोपा पार्टी कार्यालयले जनाएको छ। अहिले देशभरको लहर हेर्दै पार्टीले आगामी चुनावलाई मध्यनजर गर्दै मिसन 2084 अभियान पनि सुरु गरेको छ, जहाँ रासोपाको 2/3 सरकार भनिएको छ। अहिले रासोपामा दैनिक 500 जनाले सदस्यता लिइरहेका छन्। सहर र बजार क्षेत्रमा धेरैको आकर्षण भए पनि मधेस र ग्रामीण क्षेत्रमा भने कम आकर्षण देखिएको छ। जहाजमा चुरोट तानेको आरोपमा प्रहरीले एकजनालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। बुधबार साँझ 7 बजे दक्षिण कोरियाबाट काठमाडौँ आएको जहाजमा चुरोट तानेको आरोपमा एकजनालाई पक्राउ गरेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयका डीआईजी अर्जुन चन्द ठकुरीले बताएका छन्। कोरियन एयरलाइन्सको फ्लाइटमा आएका झापाका 28 वर्षीय सुभाष पुरीलाई प्रहरीले पक्राउ गरेको हो। जहाजमा चुरोट तानेको सूचना प्रहरीले पाएको थियो। एयरलाइन्सले प्रहरीलाई पत्रसहित कारबाही गर्न अनुरोध गरेपछि उनलाई पक्राउ गरेको डीआईजी ठकुरीले बताएका छन्। पक्राउ परेका युवकमाथि थप अनुसन्धान गर्न उनलाई प्रहरी वृत्त गौशालामा पठाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भारत भ्रमणबारे कुनी कुथी विरोध गर्नु उचित नभएको बताएका छन्। हुन बाँकी सहमतिलाई पनि बिगार्ने र नेपाललाई नै कमजोर बनाउने गरी आफ्नो भारतको भ्रमण सकि नसकी विरोध गर्ने तरिका उचित नभएको उनको भनाइ थियो। हिजो राष्ट्रिय सभा बैठकमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा प्रधानमन्त्री प्रचण्डले आफूले भारतसँग गरेका सहमतिको लागि राष्ट्रिय एकता प्रदर्शन गर्न पनि सबै पार्टीलाई आग्रह गरेका छन्। उनले आफूले भारतीय पक्षसँग कालापानी क्षेत्र साट्ने प्रस्ताव नगरेको पनि बताएका छन्। बरु बंगलादेश जाने बाटोको विकल्पबारे पनि नेपालका केही बुद्धिजीवीहरूको छलफलमा ल्याएको कुरा आफूले नेपाली पत्रकारहरूसँग कुराकानी गरेको उनले स्पष्टीकरण दिएका छन्। प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलोपल्ट दुई देशबीचको सीमा समस्या समाधान गर्ने भनेर दिएको सार्वजनिक अभिव्यक्ति नेपालको लागि ठूलो कुरा भएको बताएका छन्। उनले आफूले भारत भ्रमणको क्रममा देशको समृद्धिको लागि नयाँ ढोका खोलेको दावी समेत गरेका छन्। उनले आफूले भारत भ्रमणको क्रममा खरबौं लगानी भित्र्याउने गरी सहमति गरेको जिकिर समेत गरेका छन्। नेपाली कंग्रेसका महामन्त्री एवं सांसद गगन कुमार थापाले बजेट वक्तव्यको क्रममा निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई सच्याउन सरकारसँग माग गरेका छन्। उनले आयोगलाई खारेज गरेर जिल्ला प्रशासन कार्यालयलाई चुनाव सम्बन्धी काम गर्न दिएमा आयोगको भूमिका संकुचित हुने बताएका छन्। उनले भने, यो पटक बजेटमा प्रस्तावित भएको जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने र यसको काम जिल्ला प्रशासन कार्यालयलाई दियो भने निर्वाचन आयोगको भूमिकालाई संकुचित पार्छ। उनले भने, यो पटक बजेटमा प्रस्तावित भएको जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने र यसको काम जिल्ला प्रशासनलाई दिइयो भने निर्वाचन आयोगको भूमिकालाई संकुचित पार्छ, किनकि जिल्ला प्रशासन कार्यालयले गर्ने काम प्रकारान्तरले कार्यकारीको हस्तक्षेपबाट मुक्त हुन सक्दैन। यो विषय संविधान सम्मत पनि छैन। हाम्रो संविधानले चुनावका निम्ति मतदाताको नामावली सङ्कलन गर्ने काम निर्वाचन आयोगलाई नै जिम्मा दिएको छ। यदि खर्च कटौतीको कोणबाट हामीले हेरेको हो भने वर्षमा यो काम गरे बापत अधिकतम 15 करोड रुपैयाँ भन्दा बढी बचत हुने अवस्था देखिँदैन। के 15 करोड रुपैयाँ बचत गर्नको लागि चुनावको निष्पक्षतामा सम्झौता गर्नुपर्ने अवस्थामा हामी पुगिसकेको हो त? मलाई यस्तो लाग्दैन। त्यसैले सरकारले आफूले गरेको गल्तीलाई समयमा सच्यायो भने त्यो गल्तीको दुष्प्रभाव हामीले बेहोर्नु पर्दैन। निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउनको निम्ति म सरकारसँग माग गर्दछु, थापाले भनेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद अमित शाहले प्रयोगविहीन अवस्थामा रहेका बिजुली बसहरूको प्रयोग गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। सांसद शाहले सरकारले 57 करोड रुपैयाँ खर्च गरेर ल्याएको 37वटा बिजुली बस मध्ये 34वटा बस अझै सञ्चालनमा आउन नसकेको बताएका छन्। उनले बसका लागि आवश्यक पार्किङ र चार्जिङ स्टेसन समेत नभएको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराएका छन्। शून्य समयमा बोल्ने अन्य सांसदहरूले पनि समसामयिक विषय र आफ्नो निर्वाचन क्षेत्र विशेषको विकास निर्माणको काममा भएको ढिला सुस्तीको विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। सरकारले आउँदो असार 1 गतेदेखि भदौ मसान्तसम्म सडक खन्न रोक लगाइने भएको छ। संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयले बर्खामा सडक खन्न नदिने भएको हो। हिजो एक सार्वजनिक सूचना निकालेर सडक विभाग अन्तर्गतको कार्यालयले बर्खामा खनेको सडक झनै बिग्रने भएकाले असार 1 गतेदेखि भदौ मसान्तसम्म कुनै पनि सडक नखन्न भनेको हो। बर्खायाममा धारा, ढल, बिजुली, टेलिफोन लगायतको प्रयोजनको लागि सडक खन्दा तत्काल मर्मत सम्भार गरी यथास्थितिमा ल्याउन नसकिने र सडक बिग्रिँदै जाने कार्यालयले जनाएको छ। बर्खायाममा धारा, ढल, बिजुली, टेलिफोन लगायतको प्रयोजनको लागि सडक खन्दा तत्काल मर्मत सम्भार गरी यथास्थितिमा ल्याउन नसकिने र सडक बिग्रिँदै जाने कार्यालयले जनाएको छ। कार्यालयले भाद्र मसान्तसम्म सडक खन्ने स्वीकृति नै नदिने पनि जनाएको छ। सूचनालाई अटेरी गरी जबरजस्ती सडक खनेको पाइएमा सार्वजनिक सडक ऐन 2031 अनुसार कारवाही गर्ने कार्यालयले चेतावनी दिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 मोतीपुरका किसानहरूले लगाएको बन्दागोपी बिक्री नभएपछि गाईबस्तु चराउन थालेका छन्। वडा नम्बर 11 मोतीपुरका किसानहरूले करिब 7 बिघा क्षेत्रफलमा बन्दागोपीको खेती गरेका छन्। बन्दागोपी बिक्री नभएपछि किसानहरूले दिनहुँ गाईबस्तु चराउने थालेका छन्। तुलसीपुर 11 मोतीपुरका किसान यज्ञबहादुर खत्रीले 1 बिघा क्षेत्रफलमा बन्दागोपी खेती गर्नुभएको छ। 1 कट्ठा जग्गामा 12 क्विन्टलसम्म बन्दागोपी उत्पादन भएको छ। खत्रीको मात्रै 1 बिघा जग्गामा 240 क्विन्टल बन्दागोबी उत्पादन भएको छ। खत्रीका अनुसार त्यस गाउँमा मात्रै करिब 1400 क्विन्टल बन्दागोबी उत्पादन भएको छ। किसान खत्रीले उत्पादित बन्दागोबी बिक्री नभएपछि गाई बस्तु चराउन थालेको बताएका छन्। 1 बिघा क्षेत्रफलमा बन्दागोबी खेती गर्दा करिब 1 लाख रुपैयाँ लाग्ने गरेको पनि खत्रीले बताएका छन्। उनले बजार क्षेत्रसम्म लैजाँदा ढुवानी खर्च नै नउठ्ने अवस्था आएपछि गाई बस्तु चराउन थालेको बताएका छन्। बजारमा प्रति केजी 5 रुपैयाँ रहेको छ। यज्ञबहादुर मात्र होइन, यस क्षेत्रमा खेती गरेका सम्पूर्ण किसानहरूको समस्या उस्तै छ। तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले भने किसानहरूले उत्पादित गरेको वस्तु बजारीकरणमा समस्या सिर्जना भएको भन्दै पालिकाको तर्फबाट दुईवटा क्षेत्रमा हाट बजार स्थापनाको लागि प्रक्रिया अघि बढाएको बताएका छन्। उनले किसानहरूलाई पकेट क्षेत्र निर्धारण गरी बेमौसमी तरकारी खेती उत्पादनका लागि प्रोत्साहन गरिने बताएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वामदेव गौतमको पार्टी सदस्यता एमालेमै रहेको बताएका छन्। बुधबार दिउँसो संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले 70 वर्ष उमेर हद हटाउने हो भने वामदेव गौतमले एमालेमा आउने कुरा गर्नुभयो नि भन्ने प्रश्न गरेका थिए। ओलीले अब थप के कुरा छ र भन्ने प्रतिक्रिया दिए। उनले यसबीचमा पनि गौतमले पार्टी एकता अभियान चलाएको र नयाँ पार्टी नबनाएको बताएका छन्। ओलीले भने उहाँले सदस्यता त्यही एमालेमै छ भन्नुभयो हैन, अनि कुरा के बाँकी छ र? उहाँले बीचमा पार्टी होइन एउटा फोरम बनाउनु भयो, एकता अभियान चलाउनु भयो, त्यो अभियान मात्रै हो, पार्टी खोलेको होइन। उहाँको पार्टी सदस्यता एमालेमै छ। अध्यक्ष ओलीले एमालेमा जान्छु भन्ने गौतमको भनाई ठिक भएको बताएका छन्। यस्तै उता राष्ट्रिय सभा सदस्य एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतम नेकपा एमालेमा प्रवेश गर्न तयार भएको बताएका छन्। पार्टीको कार्यकारी पदका लागि 70 वर्ष उमेर हद निलम्बन गर्ने एमाले निर्णय गरे लगत्तै गौतमले बुधबार दिउँसो संघीय संसद भवन परिसरमा सञ्चारकर्मीमाझ आफूसँग रहेका साथीहरूसहित एमालेमै फर्कन आफू तयार रहेको प्रतिक्रिया दिएका छन्। त्यसको लागि अध्यक्ष केपी ओलीले आफूलाई प्रस्ताव गर्नुपर्ने एमालेका उपाध्यक्ष समेत रहिसकेका गौतमको शर्त छ। विगतमा आफूलाई रोक्नकै लागि त्यो प्रस्ताव ल्याइएको उनको बुझाइ छ। गौतमले एमाले ओलीसँगै भएकाले ओलीले नै आफूलाई पार्टीमा आउन भन्नुपर्ने तर्क गरे। एमाले आफूले निर्माण गरेको पार्टी रहेको भन्दै उनले एमाले प्रति माया लाग्ने बताएका छन्। उनले आफ्नो पार्टी सदस्यता पनि एमालेमै रहेको बताएका छन्। उनले आफू एमालेमा अध्यक्ष वा महासचिव बन्नको लागि जान नलागेको समेत बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले सरकारले बजेट मार्फत ल्याएको कर नीतिको सशक्त ढंगले विरोध गरेकी छन्। प्रतिनिधि सभा बैठकमा सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेट माथिको छलफलमा सांसद श्रेष्ठले गरिबलाई झन गरिब बनाउने गरी सरकारले कर नीति ल्याएको जिकिर गर्दै त्यसको विरोधमा आफूहरूले संसद बैठक समेत रोक्ने चेतावनी दिएका छन्। उनले दैनिक उपभोग्य खाद्यान्नमा सरकारले 13% कर लिने नीति ल्याएकोमा आपत्ति जनाउँदै त्यो नीति स्वीकार्य नहुने बताएका छन्। सांसद श्रेष्ठले गरिब किसानलाई राहत दिने कार्यक्रम बजेटमा के छ भनी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई प्रश्न गरे। उनले भनिन्, गरिबलाई कर थुपार्ने काम भयो, करको नीति कस्तो बनाएका छौँ भने गरिब झन गरिब बनाउने अनि कुपोषण निवारणको ठूला ठूला कुरा गर्ने। आफूले लक्ष्य लिएको कर उठेन भने अब त अर्को वर्ष तपाईँले सासमा पनि कर लगाउनुहुन्छ होला। हरेक सासको कति मोल लिनुहुन्छ? त्यो सदन पटक पटक राजनीतिक हिसाबले रोकिएको छ। नागरिकको लागि अब हामी रोक्छौँ। सांसद श्रेष्ठले गरिबीलाई देखाएर दाद्री निकायबाट बजेट ल्याउने र उनीहरूलाई मारमा पार्ने काम हुनै नसक्ने बताएकी छिन्। प्रभावशाली नेताहरूको जिल्ला र निर्वाचन क्षेत्रका सडकमा बजेट छर्ने एउटा कार्यक्रम छ, वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम। आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र शहरी विकास मन्त्रालय अन्तर्गत यो कार्यक्रम राखेर बजेट छुट्याइएको छ भने प्रदेशमा दिएको सशर्त अनुदानमा पनि यो कार्यक्रम घुसाइएको छ। यो कार्यक्रमको लागि भौतिक पूर्वाधार मन्त्रालयमा मात्र 5 अर्ब 20 करोड 57 लाख रुपैयाँ छुट्याइएको छ। तर यो रकमको झण्डै आधा रकम तीन नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चुनाव क्षेत्र भएको गोर्खा, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको गृह जिल्ला नुवाकोट गरी तीन जिल्लाका सडक आयोजनामा पारिएको छ। मन्त्रालय स्रोतबाट प्राप्त विवरण अनुसार वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम शीर्षक अन्तर्गत 5 अर्बको कुल रकम मध्ये 3वटा जिल्लामा 232 करोड र बाँकी 74 जिल्लामा 286 करोड रकम छुट्याइएको छ। सबैभन्दा बढी रकम कंग्रेस सभापति देउवाको गृह जिल्ला डडेलधुराको सडकमा 1 अर्ब 10 करोड रुपैयाँ बजेट परेको छ। अर्थमन्त्री डाक्टर महतले आफ्नो गृह जिल्ला नुवाकोटमा 21वटा सडकलाई वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत राखेर 67 करोड रकम विनियोजन गरेका छन्। प्रधानमन्त्री प्रचण्डको निर्वाचन क्षेत्र समेत भएको जिल्ला गोर्खामा वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम अन्तर्गत सबैभन्दा धेरै 41वटा योजना पारिएको छ, जहाँ 55 करोड रकम छुट्याइएको छ। यो पटक बजेट छर्ने क्रम झन बढेको छ। अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार नयाँ र पुराना गरी आर्थिक वर्षमा करिब 1800 सडक आयोजनामा बजेट पारिएको छ। बुधबार संसदमा पनि यसबारे प्रश्न उठेको छ। बजेटमाथि संसदमा भएको छलफलमा एक नेताले 3 जिल्लामा आधा र बाँकी 74 जिल्लामा आधा बजेट विनियोजन हुनु न्यायसंगत नभएको बताएका छन्। संघीयता अगाडि पनि त्यस्तै प्रभुत्व व्यक्तिहरू भएका ठाउँमा मात्रै बजेट जान्थ्यो, त्यो बजेटले अन्यत्र छुँदैनथ्यो, त्यसैले संघीयता चाहिएको हो। उनले अघि भने, समानुपातिक वितरण होस् भनेर हामी संघीयताको पक्षमा लागेका हौँ। आज पनि त्यस्तै हुने हो भने संघीयताको के औचित्य? प्रभावशाली नेताले आफ्नो जिल्लामा बढी बजेट लैजाँदा संघीयताकै औचित्यमाथि प्रश्न उठेको उनको भनाइ थियो। आइसिसी विश्वकप छनौटको लागि अन्तिम तयारीमा रहेको नेपालले आज पहिलो अभ्यास खेल खेल्दैछ। दक्षिण अफ्रिकामा रहेको नेपाली टोलीले आज स्कटल्यान्डसँग र शनिबार नेदरल्यान्डसँग अभ्यास खेल खेल्नेछ। नेपाल र स्कटल्यान्ड बीचको खेल नेपाली समयअनुसार दिउँसो 12:45 बजे प्रिटोरियामा सुरु हुनेछ। अभ्यास खेल 50 ओभरको हुनेछ। नेपाली टोली अघिल्लो हप्ता मंगलबार दक्षिण अफ्रिका गएको हो। नेपाल दक्षिण अफ्रिकाबाटै जिम्बाब्वे जानेछ। जिम्बाब्वेमा हुने विश्वकप छनौट प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। सहभागी 10 टोलीलाई दुई समूहमा विभाजित गरिएको छ। प्रतियोगितामा नेपाल समूह एमा रहेको छ। नेपालको समूहमा आयोजक जिम्बाब्वे, वेस्ट इन्डिज, नेदरल्यान्ड्स र अमेरिका रहेका छन्। असार 3 मा जिम्बाब्वेसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। हरेक समूहबाट शीर्ष 3 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्समा समूह बीबाट आउने 3 टोलीले समूह एका 3 टोलीसँग खेल्नेछन्। त्यसपछि शीर्ष 2 टोली फाइनलमा पुग्दै भारतमा हुने विश्वकपमा स्थान बनाउनेछन्। र अर्जेन्टिनाका स्टार खेलाडी लियोनल मेस्सी अमेरिकी क्लब इन्टर मियामी जाने भएका छन्। पेरिस सेन्ट जर्मेन PSG क्लबबाट बाहिरिएपछि मेस्सीले साउदी अरेबियाको अल हिलालबाट आएको थप आकर्षण प्रस्ताव अस्वीकार गर्दै अमेरिकी क्लब जाने पक्का गरेका बीबीसीले जनाएको छ। मेस्सीले अब पहिलो पटक युरोप बाहिरको क्लबमा आबद्ध रहेर खेल्नेछन्। उनीसँग पहिले नै मियामीमा एउटा घर छ जुन उनले अहिले भाडामा दिएका छन्। 35 वर्षीय फरवार्ड मेस्सीले 7 पटक विश्वकपको सर्वोत्कृष्ट खेलाडीको अवार्ड जितेका छन् भने गएको वर्ष अर्जेन्टिनालाई मेस्सीले विश्वकपको उपाधि पनि दिलाएका थिए। हवस् त दर्शकहरू, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य तथ्य र निष्पक्ष समाचार सुन्न र हेर्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाएर भिडियो मन परेमा लाइक गर्दै एक सेयर पनि अवश्य गरिदिनुहोला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।